हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ मैले बिहानबाट भिडियो बनाएको थिइनँ, के अरे बिहान उठ्ने बित्तिकै बनाउँथेँ नि त धेरै जस्तो, तर बनाइनँ। आज चाहिँ आधा आधी कामहरू भ्याइसकेपछि चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि के अरे पोछाहरू झाडु पोछा लगाइसकेर अनि पानी सानी भरेर अनि फुल टिप्ने पालो भइसकेको थियो कि मेरो चाहिँ यति बेला। अनि यति बेला बल्ल भिडियो स्टार्ट गरेको थिएँ। अनि पोखरातिर चाहिँ पानीहरू परिरह नि त, अनि त्यसले गर्दा नि मोबाइल एकतिर भिडियो एकतिर हुन्छ, अनि त्यही भएर बनाउन झ्याउ लाएर मैले चाहिँ बनाएको थिइनँ। अनि फेरि पछि बनाउँछु भनेर पछि बनाएको। अनि हेर्नु न, मैले चाहिँ पानीहरू चोखो पानीहरू थापेँ अरेर अनि फुल राखेँ। फुल चाहिँ मलाई यसरी 3 थरी 4 थरीवाला यो थरी थरीको फुल राख्न चाहिँ एकदम रहर लाग्छ। फुल छ र पनि त्यही भएर नि होला होइन, नभएको भए त ए एउटाले पुरा भन्ने हुन्थ्यो होला। हाम्रोमा चाहिँ फुल छ यति बेला। अनि यो वाला फुल चाहिँ दिनदिनै फुल्छ नि त, आज सक्यो नि भोलिवाला फुलिहाल्छ। अनि त्यसले गर्दा नि मलाई चाहिँ फुल राखिराख्नु धेरै नै राखिराख्न मन लाग्छ। अनि हेर्नु न, मैले चाहिँ यसरी राखेँ होइन फुल कलासमा। अनि यसरी राख्दा चाहिँ मनै आनन्द फिल हुन्छ, किनकि सधैँ राख्ने भएको भएर होला। अनि यता चाहिँ मैले तरकारीहरू रेडी बनाइसकेको थिएँ, दाल भात पकाइसकेको थिएँ। अनि यता टमाटर चटनीको लागि टमाटर धनियाँ अनि रेडी गराइसकेको थिएँ। यता तेल बसालेर धनियाँ र टमाटर भुटेँ। त्यति बिच चाहिँ ठ्याक्कै जोगी भन्छ कि भिक्षुक के भन्छ होइन, माग्ने आउनुभएको थियो। अनि दिएँ, भिक्षा दिएँ। अनि हाँस्नुभयो भिडियो गरेको देखेर। अनि आएर चाहिँ आलु छिल्नको लागि रेडी गरेँ। यो चाहिँ दिउँसो खाजाको लागि आलु बनाउने भनेर, आलु फ्राई गर्ने भनेर है। अब खाजा नि के बनाउने हो, त्यही माथि साउन पऱ्यो, जस्तो पाए त्यस्तै बनाउने कुरा नि भएन। अनि के बनाउने के नबनाउने भएँ। अनि त्यही भएर यो चाहिँ बनाएको थिएँ मैले। अनि यता करेला चाहिँ आमाले काट्दै रेडी बनाइदिनु। उहाँ चाहिँ मेरो अमाजु दिदीको आमा, कान्छी अमाजुको आमा है। अनि यता चाहिँ चिया नि बसालेँ। अनि चिया खान फेरि ढिला हुन्छ नि त, हाम्रो खाना सबै पाकिसक्छ अनि बल्ल चिया खाने टाइम हुन्छ। अनि चिया चाहिँ पाक्दैछ। अनि यता अचार पनि रेडी गराएँ मैले। अनि अब ढिलो हुन्छ नि त, छिटो गर्नु पऱ्यो। अनि फेरि यता आमाले चाहिँ आलु काटिदिन्छु म ल्याऊ भनेर, अनि आमाले आलु काटिदिनु भयो। अनि यता आलुको लागि चाहिँ मैले सादा नुन र खुर्सानी मात्रै हालेर मोलिदिएँ। त्यसलाई थोरै पानी निकाल्ने, एकछिन पानी निकाल्न काम गर्छ नि त। अनि यता करेला र आलु चाहिँ पकाउँदै थिएँ तरकारी। के आजभोलि तरकारी नि खासै केही हुन्न होइन, अनि त्यही त हो, करेला गिराम्ला आलु। अनि उता चाहिँ मैले आगो फुकेर, मम्मीले आगो फुकिदिनु भएको थियो। अनि उता चाहिँ तेल तताउँदै थिएँ खाजाको लागि। अनि दुईतिरै चटचटै गऱ्यो भने चाँडै हुन्छ नि त दुईतिरै गर्दा। अनि यता तरकारी नि रेडी भइसक्यो। अनि यता बुवा चाहिँ अब चिया खाँदै हुनुहुन्छ हाम्रो बुवा चाहिँ। अनि मैले बुवालाई चिया खै भनेको, ऊ त्यहाँ भन्नुहुन्थ्यो। अनि thank you भन्नु पर्दैन चिया देसी भनेको, अनि हात दिएर thank you रे। अनि मम्मीलाई जिस्काएको, फेरि मम्मीले चाहिँ नमस्ते रे। अनि हाम्रो दिदी, सानो दिदी अनि आमा चाहिँ बाहिर बस्नुभयो चिया खान, शीतल हुन्छ भनेर। पानी पऱ्यो नि पोखरातिर चाहिँ गर्मी नै छ। अनि मम्मीले चाहिँ हाम्रो ग्यास्ट्रिक भएर अनि धेरै चिया खान हुन्न, अनि मैले मम्मीलाई धेरै चिया खानुभयो भन्दै कराएको, अनि तेरो भाग भन्दै हुनुहुन्थ्यो। अनि यता तरकारी नि रेडी भयो, अनि यता खाजा नि रेडी हुँदैछ। अनि खाजा पनि रेडी भएर सकिन सकिन आँटिसक्यो है। यो चाहिँ मेरो फर्स्ट लटको हो। अनि अझै सेकेन्ड लट नै हाल्नै बाँकी छ। यता आगोमा नि बनाउँदैछु म चाहिँ। अनि त्यहाँदेखि अब अफिस जान नि रेडी हुनु पऱ्यो नि त भनेर अनि हातमुख धुन थालेँ। हातमुख धुँदासम्म चाहिँ बाहिर पाकिराखेको थियो, अनि बाहिर पकाइराखेको थिएँ कि छोडिदिएँ एकछिन, त्यो फ्राई हुन्छ भनेर डिप फ्राई हुन छोडिदिएँ। अनि म चाहिँ यता रेडी हुन आएँ। अनि रेडी भएर जाँदा त अनि भइसकेछ क्या ठ्याक्क। अनि निकालिदिएँ, निकालेर अनि दुध बसाइदिएँ। हाम्रो घरमा चाहिँ बिहान पनि दुध हुन्छ नि त, अनि दुध बसाइदिएँ। अनि अब चाहिँ खानासाना खाएर अफिस जान रेडी भइसकेँ म, हेर्नुहोस् है। अनि अब खाना खाएर 9 बजे त अफिस जानुपर्छ, त्यही भएर मैले लगभग 8 बजे चाहिँ काम भ्याउँछु। अनि यो चाहिँ मेरो स्कुटर। अब यति आजलाई चाहिँ यति नै गाइज, बाई बाई। दिदीहरूलाई पनि बाई भनेर अफिस जान हिँडेँ। बाई बाई, फेरि भेटौँला।